यो पनि हटाइदिए भयो ल, and this too. Alright, moving on. त्यो पेपर बेस्डको नोट्सहरू थियो, so which is not important anymore. अब चाहिँ कम्प्युटरमा चाहिँ अलिकति म स्ट्रक्चरसँग फ्यामिलियराइज गरिदिन्छु। तपाईँहरूको एक्जामको लिसनिङ टेस्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि, तपाईँहरूले बेबी कोडबाट अब कतिजनाले प्र्याक्टिस गर्नुभएको छ, कतिजना थाहा छ बेबी कोडको बारेमा, त्यो फर्मेटमा पनि हुन्छ। यो मैले लास्टमा भनिदिन्छु। र एक्जाममा चाहिँ तपाईँहरूसँग सेलेक्सनको अप्सन पनि हुन्छ है। बेबी कोडमा त्यो छैन, तर एक्जाममा चाहिँ तपाईँहरूले जस्तै multiple choice question ABC option छ भने चाहिँ you can just click on the option। त्यसपछि नै लेखिराख्नु, टाइप गरिराख्नु चाहिँ इम्पोर्टेन्ट चाहिँ छैन। लिसनिङ र रिडिङमा चाहिँ त्यो अप्सन्सहरू चाहिँ हुन्छ एक्जामको टाइममा चाहिँ है। Alright, let's move on to tips. So first छ, listening test is considered to be the easiest module to score in IELTS. So practice as much as you can before the listening test भनेको छ। सो IELTS गर्ने मेजोरिटी अफ स्टुडेन्ट्सहरूलाई प्रायलाई चाहिँ लिसनिङै सजिलो लागिरहेको हुन्छ। धेरैजनालाई चाहिँ लिसनिङबाट स्कोर तान्न सजिलो हुन्छ भनेर चाहिँ उहाँहरूलाई त्यस्तो लागिरहेको हुन्छ है। सो त्यही भएर लिसनिङमा जस्तै तपाईँले धेरै ल्याउनु भयो एउटा एउटा मोड्युलमा चाहिँ, जस्तै फर इक्जाम्पल लिसनिङमा चाहिँ तपाईँको 7.5 आइरहेछ अरे, अरूमा चाहिँ ठिक ठिकै 6, 6.5 आइरहेछ भने चाहिँ, यदि लिसनिङमा 7.5, 8सम्म ल्याउन सक्नुभयो भने चाहिँ तपाईँको लिसनिङमा आएको धेरै, जस्तै ब्यान्ड 8ले या ब्यान्ड 7.5ले चाहिँ ओभरअल स्कोर पनि बुस्ट गर्न हेल्प गर्छ। सो त्यही भएर आयो भने अझै प्र्याक्टिस गरेर चाहिँ इम्प्रुभ गर्नु पर्यो। र धेरैजनाले चाहिँ लिसनिङमा 40 out of 40, that is band 9 score गरेको हिस्ट्री धेरै नै छ। सो इम्पोसिबल चाहिँ हुँदैन, तर प्र्याक्टिस चाहिँ मजाले गर्नु पर्यो है। त्यसपछि छ, listen carefully and try to get used to the accent. So one of the major problem भनेको एक्सेन्टसँग फ्यामिलियर हुँदैन, त्यही भएर चाहिँ गाह्रो हुने हो। तपाईँले यदि इङ्ग्लिसमा भइरहेको कन्भर्सेसनहरू बुझ्न सक्नुहुन्न, बुझ्न गाह्रो हुन्छ भने चाहिँ तपाईँलाई लिसनिङ गाह्रो लाग्न सक्छ। तर बानी छ, म I listen, अब रिल्सहरू हेरेर चाहिँ इम्प्रुभ हुँदैन फेरि। सर्ट रिल्सहरू हेरेर, तपाईँले यदि पडकास्टहरू हेर्नुहुन्छ इङ्ग्लिसमा ओर इङ्ग्लिस मुभिजहरू हेर्नुहुन्छ भने चाहिँ, हेरेर बुझ्न सक्नुहुन्छ भने चाहिँ लिसनिङ पनि सजिलै लाग्न सक्छ। किन भन्दाखेरि लिसनिङको मेन टास्क भनेकै हामीले चाहिँ अडियो सुनेर we have to solve certain questions है। त्यसपछि छ, read the questions carefully. If unable to understand, read twice in the given time भनेको छ। क्वेसन राम्ररी पढ्ने, क्वेसन नपढिकन हतार हतारमा एन्सर लेखेर धेरैजनाले बिगारेर हुन्छ। मल्टिपल चोइस हो कि एन्सर्सहरू हो कि कतिवटा एन्सर लेख्न मिल्ने, कति वर्डमा लेख्न मिल्ने, त्यो कुराहरू चाहिँ पहिला क्वेसन मजाले पढेर मात्र स्टार्ट गर्नु पर्यो। त्यसपछि छ, you'll only hear the recording once, so do not lose focus भनेको छ हो। रेकर्डिङ एकचोटि मात्रै प्ले हुन्छ। सो तपाईँले चाहिँ लिसनिङ गरिराख्दाखेरि चाहिँ, तपाईँले घरमै प्र्याक्टिस गर्दाखेरि पनि, if you are in a very distracted environment, जस्तै पछाडि नोइज भइरहेछ या कन्सन्ट्रेट गर्न सक्ने इन्भाइरोमेन्ट छैन भने चाहिँ लिसनिङ प्र्याक्टिस गर्न पनि गाह्रो हुन्छ, किनकि यसमा भनेको एकदमै फोकस चाहिन्छ। एक्जाममा पनि तपाईँले लिसनिङ गरिराख्दाखेरि दायाँ बायाँ हेर्नुभयो भने तपाईँको एन्सर स्किप भइहाल्छ। सो त्यही भएर एकदमै फोकस्ड हुनु पर्यो। त्यसपछि छ, watch out for word indicators like however, finally, but, then, etcetera भनेर छ। सो यस्तो वर्ड्सहरूलाई चाहिँ इन्डिकेटर्स भन्छ, किन भन्दाखेरि चाहिँ यस्तो वर्ड्सहरू पछि चाहिँ एन्सर्स आउने प्रोभाबिलिटी अलिकति हाई हुन्छ है। So do not write answers too quickly because sometimes the sentences might repeat or correct further भनेको छ। सो कहिलेकाहीँ चाहिँ लिसनिङमा चाहिँ हाम्रो क्वेसन्स जुन हामीले सल्भ गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ रिपिट पनि गरिदिन्छ, कहिले चाहिँ करेक्ट फर्दर पनि गरिदिन्छ। जस्तै for example, "My name is Janet" भन्यो भने, "Oh no, it's actually Juliet, not Janet" भनेर पनि करेक्ट गरिन पनि सक्छ, ओर कहिलेकाहीँ चाहिँ स्पेलिङ पनि भनिदिरहेको हुन्छ। सो प्रपरली सुनेर मात्र आन्सर लेख्ने। त्यसपछि नम्बर 7मा छ, utilize the given time to check your answers भनेको छ है। So after solving certain questions, तपाईँहरूले सर्टेन क्वेसन गरिसक्नु भएपछि चाहिँ now you have 30 seconds to check your answers भनेर टाइम दिएको हुन्छ। सो त्यो टाइममा चाहिँ मेरो एन्सर करेक्ट छ कि छैन भनेर चाहिँ प्रपरली चेक गर्नु पर्यो भनेको छ है। त्यसपछि नम्बर 8मा छ, never leave your answer sheet empty or blank. जस्तै कहिले काहीँ चाहिँ लिसनिङमा अब सुन्दा सुन्दै छुट्न सक्छ हो। सो गेस गरेर भए पनि एन्सर लेख्ने, तर खाली चाहिँ नछोड्ने। अब गेस गर्ने केसमा वर्ड्सहरू चाहिँ गेस गर्न गाह्रै हुन्छ, तर यदि नम्बर लेटर्सहरू छ, जस्तै एबिसीको अप्सन छ या अरू कुनै सोधेको छ भने चाहिँ त्यसमा चाहिँ एबिसीमा गेस गरेर लेख्दाखेरि पनि एन्सर्सहरू मिलिरहेको हुन्छ कि। सो त्यही भएर गेस गरेर भए पनि लेख्ने, खाली चाहिँ नछोड्ने है। त्यसपछि यो ह्यान्डराइटिङ म्याटर गरेन फर।
Next, watch out for spelling mistakes. Small mistakes can deduct your mark भनेको छ। सो स्पेलिङ चाहिँ अब एकदम म्याटर गर्छ लिसनिङ र रिडिङमा स्पेसली। तपाईँहरूको जस्तै एन्सर चाहिँ फुड FOOD छ, तर तिमीले चाहिँ एन्सर लेख्दाखेरि FOODS foods लेख्यो भने चाहिँ त्यसलाई रङ नै मानिन्छ। एउटा एस बढी भयो र एउटा एस कम भयो भने पनि स्कोर चाहिँ डिडक्ट भइरहेको हुन्छ है। सो त्यही भएर स्पेलिङ एकदमै ध्यान दिनु पर्यो लिसनिङ र रिडिङमा। सो अडियोले एस थपेर जस्तै कुक्स भनेको छ भने कुक्सै लेख्नु पर्यो, अडियोले कुक मात्र भनेको छ भने कुक मात्र लेख्नु पर्यो। सो त्यसरी चाहिँ प्रपरली सुनेर मात्रै एन्सर्स लेख्ने है। Next is you don't have to transfer answers in computer based. So त्यही भएर यो चाहिँ म्याटर गरेन। This was for paper based. The next is learn to multitask as you have to listen, read and write all at the same time भनेको छ। सो मल्टिटास्किङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, किन भन्दाखेरि तपाईँले क्वेसन पढ्नु पनि पर्यो, अडियो सुन्नु पनि पर्यो र एन्सर टाइप पनि गर्नु पर्यो। सो त्यही भएर मल्टिटास्किङ चाहिँ इम्पोर्टेन्ट हुन्छ है। लास्टमा छ learn as many synonyms as you can. अब सिनोनिम वर्ड्स भनेको I hope everybody knows about it, त्यही पनि थाहा छैन भने चाहिँ सिमिलर मिनिङ दिने वर्डहरूलाई चाहिँ सिनोनिम वर्ड्स भनिन्छ। जस्तै कन्ट्री भन्नु, नेसन भन्नु, किङडम भन्नु, यस्तै यस्तै मिनिङ लाग्छ हो। सो यस्तै मिनिङ दिने वर्ड्सहरूलाई चाहिँ सिनोनिम वर्ड्स भनिन्छ है। सो सिनोनिम वर्ड्स चाहिँ जति धेरै आयो त्यति नै सजिलो, not just in listening, not just in reading, आइएल्सको सबै मोड्युल्समा चाहिँ काम लाग्छ। Alright, so these were some important tips that you need to know before starting listening. अब चाहिँ हामी स्ट्रक्चरतिर जान्छौँ। स्ट्रक्चर भनेको चाहिँ के कति पार्ट हुन्छ, कुन पार्टमा के कुरा डिस्कस हुन्छ भनेर छ है। सो फर्स्टमा हेरौँ, म क्वेसन तपाईँहरूको लास्टमा हेर्छु ल, यो स्क्रिन सेयर गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ हेर्नलाई। Alright, moving on. So स्ट्रक्चरमा there are 4 sections in the listening test भनेको छ, चारवटा सेक्सन हुने रहेछ। Section 1, 2, 3, and 4. So we should examine each section by its purpose, skill tested on, and the types of questions that can be expected भनेको छ है। ल फर्स्टमा हेरौँ section 1. A telephone or face-to-face conversation is the nature of the inquiry भनेको छ है। सो सेक्सनमा चाहिँ टेलिफोनमा कुरा भइरहेछ या दुईजना बिचमा चाहिँ फेस टु फेस कन्भर्सेसन भइरहेछ भने त्यस्तो चाहिँ सेक्सन 1 मा प्ले हुन्छ। For instance, an inquiry with tour operator, hotel receptionist or vacation planner भनेको छ। युजुअली प्रायः जस्तो कमनली चाहिँ होटल रिसेप्सनिस्टको आइरहेको हुन्छ। जस्तै होटल रिसेप्सन र कस्टमर बिचमा चाहिँ कस्तो कन्भर्सेसन भइरहेछ हो त्यो चाहिँ सेक्सन 1 मा प्ले भइरहेको हुन्छ अडियो है। Here the difficulty level may be low and you're mostly asked uncomplicated questions with simple sentence and phrasings भनेको छ। सो यो चाहिँ सेक्सन 1 चाहिँ लिसनिङमा सबैभन्दा सजिलो मानिन्छ। ओके, सो त्यही भएर सकेसम्म कुनै पनि क्वेसन्सहरू नछुटाउने र सेक्सन 1 मा चाहिँ युजुअली सिम्पल सेन्टेन्स र सिम्पल फ्रेजिङ्सहरूको युज भएको हुन्छ। सो त्यही भएर सेक्सन 1 चाहिँ सबैभन्दा सजिलो मानिन्छ है। Alright, okay, बाँकी क्वेसन रिडिङ राइटिङ नसोधौँ, अहिले लिसनिङ पढाइरहेको बेला लिसनिङमा फोकस गर्ने। तपाईँलाई म रिडिङ फेरि नेक्स्ट विक पढाइहाल्छु, don't worry about that. अहिले क्लासमा फोकस गर्ने, तपाईँहरूले मलाई पनि डिस्ट्र्याक्ट गरिरहनु भएको छ कि, सो जस्ट लिसन केयरफुली। अहिले प्र्याक्टिस गर्ने बेला म लास्टमा एड्रेस गर्छु तपाईँहरूको क्वेसन जे जे छ। Let me finish the chapter first, okay? Alright, moving on to section 2. So the second section is mostly instructions based on a professor or management personnel will dictate detailed instruction for a student or employees to follow भनेको छ। So section 2 is basically instructions. So तपाईँलाई आफ्नो इन्स्ट्रक्सन्सहरू छ भने चाहिँ त्यो चाहिँ सेक्सन 2 मा प्ले हुन्छ। So the mostly the task will be to find matching information or fill in the blanks with specific word count भनेर यो चाहिँ टाइप, यो क्वेसन टाइपहरू चाहिँ स्पेसली सेक्सन 2 मा सोध्छ भनेको है। We'll discuss the types at last. त्यसपछि let's move on to section 3. So the complication level phases rise in this section भनेर चाहिँ गाह्रो हुने लेभल चाहिँ सेक्सन 3 मा आइपुगुन्जेलसम्म बढिसक्नेछ। Here you'll hear a discussion between a group of people भनेर। So section 3 मा हुने कन्भर्सेसन हुने रहेछ। सो ग्रुपमा हुँदाखेरि चाहिँ के हुन्छ त, धेरैजना इन्भल्भ, धेरैजना बोल्दै गर्दाखेरि कन्फ्युजन हुन सक्छ, त्यही भएर सेक्सन चाहिँ अलिकति गाह्रो हुन्छ है। So for example, before presentation of particular academic topic भनेर जस्तै प्रेजेन्टेसन भन्दा अगाडि के के टिम मेम्बर्स बिच कस्तो खालको कन्भर्सेसन हुन्छ त, त्यो सेक्सन थ्रीमा प्ले भइरहेको हुन्छ। The questions are expected to be tricky, अलिकति घुमाएर सोधे हुन्छ। Lastly, we have section 4. So this section will generally be a lecture from a professor or management, yes, or an academician on the topic भनेको छ। सो यसमा चाहिँ लेक्चर, अहिले मैले तपाईँहरूलाई आइएल्सको लिसनिङको लेक्चर दिइरहेको जस्तै टिचरले चाहिँ कुनै एउटा नयाँ टपिकमा क्लासमा पढाइरहनु भएको छ भने त्यो चाहिँ सेक्सन फोरमा प्ले हुन्छ युजली अडियो है। So the skill tested here is the ability to understand complex phrasing and vocabulary भनेको छ। सो सेक्सन फोरमा भनेको चाहिँ गाह्रो फ्रेजिङ र भोकेबुलरी चाहिँ स्टुडेन्टले कति बुझ्ने रहेछ भनेर चाहिँ टेस्ट हुन्छ। Similarly, you'll be tested on your ability to grasp the core ideas and answer questions related to the issue highlighted in the speech भनेको छ। सो त्यस्तै गरी चाहिँ स्टुडेन्टहरूले चाहिँ अडियोबाट कतिको आइडियाहरू ग्र्याब गर्ने रहेछ त भन्ने पनि टेस्ट हुने रहेछ सेक्सन फोरमा चाहिँ। सो बेसिकली सबैभन्दा सिक्वेन्समा जान्छ लेभलहरू चाहिँ। सबैभन्दा सजिलो सेक्सन वान भयो, अलिक गाह्रो टू भयो, अझै गाह्रो थ्री भयो र सबैभन्दा गाह्रो चाहिँ सेक्सन फोर। त्यस्तो फर्मेटमा चाहिँ बनाएको हुन्छ क्वेसन्सहरू है। Alright, we are here at the last questions भनेर छ। So it is important to understand the different types of questions that might come during the test भनेको छ। So here are some list of the various question type. First, so multiple choice questions. So multiple choice, the name says itself, multiple choice भएको question भयो। So यसमा चाहिँ अब multiple choice चाहिँ सबैभन्दा difficult मानिन्छ लिसनिङमा। किन भन्दाखेरि चाहिँ युजली मल्टिपल चोइसमा के हुन्छ त, दुईटा तिनवटा अप्सन हुन्छ र तिनटै अप्सन मध्ये चाहिँ एउटा अडियोले भन्ला अनि के चुज गर्छु भनेर बसाइ हुन्छ म्याम। तर लिसनिङमा त्यस्तो हुँदैन। तिनवटा अप्सन दिएको छ भने अडियोले तिनटै भनिदिरहेको हुन्छ। सो तिनटै भन्दै गर्दाखेरि पनि भनेर थाहा पाउनलाई चाहिँ गर्नुपर्छ, एकदम कन्सन्ट्रेट गर्नुपर्छ। कुन चाहिँ हो है, नभए चाहिँ छुट्टिहाल्छ। सबैभन्दा डिफिकल्ट क्वेसन टाइप चाहिँ क्वेसन चाहिँ म्याच भइरहेको कि छैन भनेर दिएको हुन्छ, जुन चाहिँ क्वेसनले क्लियरली दिएको हुन्छ। You just have to listen and fill those. त्यसपछि छ सेन्टेन्स कम्प्लिसन क्वेसन। यो भनेको चाहिँ फिल इन the blanks भयो। सेन्टेन्सहरू चाहिँ इन्कम्प्लिट हुन्छ, तपाईँले चाहिँ अडियो सुनेर कम्प्लिट गर्नुपर्ने भयो। त्यसपछि छ table, diagram, flow chart completion questions. So टेबलभित्र, डायग्रामभित्र या फ्लो चार्टभित्र चाहिँ सर्टेन क्वेसन्सहरू हुन्छ, इन्कम्प्लिट क्वेसन्सहरू हुन्छ, त्यसलाई चाहिँ हामीले अडियो सुनेर कम्प्लिट गर्नु पर्यो। And lastly we have short answer question भनेको चाहिँ सोर्टली एन्सर गर्नु पर्यो है। अब यो कसरी सोध्छ त भन्दाखेरि चाहिँ उयो फर्मेटमा सोधे हुन्छ। Alright, so यदि क्वेसनले "Write no more than three words" भनेको छ भने तिनवटा भन्दा बढी वर्ड लेख्न मिलेन भनेर बुझ्नु पर्यो। कहिले काहीँ भनिदिन्छ "Write no more than two words" भनेको केसमा चाहिँ दुईटा वर्डसम्म लेख्न पायो, त्योभन्दा बढी चाहिँ लेख्न मिल्दैन भनेर बुझ्नु पर्यो। सो यसरी चाहिँ simply "Write two words, write three words" भन्नुको सट्टा चाहिँ नो मोर देन भनेर लेखिदिन्छ, सो that स्टुडेन्ट्सहरू धेरै कन्फ्युज भइरहेको हुन्छ कि यसरी राख्दाखेरि चाहिँ। तपाईँहरूलाई यदि यस्तोमा कन्फ्युजन हुन्छ भने चाहिँ यसलाई नेपालीमा ट्रान्सलेट गरेर हेर्नु पर्छ। So "Write no more than two words" भनेको त नेपालीमा भन्दाखेरि त दुईटा भन्दा धेरै वर्ड्स चाहिँ नलेख भने हो नि त। सो दुईटा भन्दा बढी चाहिँ लेख्न पाएन, कम लेख्न पाइन्छ। So "Write no more than two words" भनेको केसमा चाहिँ तपाईँले एउटा मात्रै वर्डको एन्सर भेट्नुभयो भने स्टिल करेक्ट हुन्छ, किनकि दुईभन्दा बढी चाहिँ लेख्न मिल्दैन, कम लेख्न मिल्यो है। So that is how it works. अब अर्को आयो नम्बरको केसमा चाहिँ कस्तो हुन्छ। सो बिफोर that word र नम्बरको चाहिँ डिफरेन्स थाहा हुनुपर्छ। यदि कुनै कुरालाई जस्तै numerical form, these are all numerical forms है, यसरी लेखाएको छ भने त्यो नम्बरमा गनियो। तर त्यसकै ठाउँमा चाहिँ ONE one या TWO two भनेर स्पेल आउट गराएछ भने यसलाई चाहिँ वर्डमा मानिन्छ। फेरि यो चाहिँ नम्बरमा जाँदैन, यसरी हुन्छ है। राइट, यो नम्बरको केसमा चाहिँ यदि क्वेसनले "Write no more than three words and a number" भनेको छ भने एउटा नम्बर कम्पलसरीली नै हुनु पर्यो। अ नम्बर भनेको एउटा नम्बर हो। तर युजली अब यसरी "Write no more than three words and a number" भनेर सोधेको क्वेसनमा चाहिँ तपाईँले नम्बर भेटाउनु भएन भने आन्सर रङ हुन्छ, किनकि यसमा भनेको एन्ड अ नम्बर भनेको र एउटा नम्बर भन्दै गर्दाखेरि नम्बर कम्पलसरीली हुनै पर्यो। अर्को कन्डिसन भने चाहिँ एन्ड ओर अ नम्बर भनेर आइदिन्छ। सो भनेको केसमा चाहिँ नम्बर छ भने लेख्ने, छैन भने नलेख्ने। अर भनेको चाहिँ अप्सनल जस्तो भयो। सो एन्ड नम्बर भनेको छ भने कम्पलसरी हुनु पर्यो, एन्ड अर छ भने छ भने लेख्ने, छैन भने नलेख्ने। So that is how it works. So यो फर्मेटमा चाहिँ तपाईँहरूलाई रिडिङमा पनि यही फर्मेटमा सोधिन्छ, लिसनिङमा पनि यही फर्मेटमा सोधिन्छ। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है बुझ्नलाई। Alright, that's it for listening notes. Inquiries you have? के के क्वेसन छ ल अब चाहिँ सोधौँ त।
म्याम, जस्तै हामी मक यो प्र्याक्टिस गर्दा पज गर्न मिल्छ, ब्याक गर्न मिल्छ, त्यसरी रियल टेस्टमा नि मिल्छ?
मिल्दैन, लस्करै जान्छ। पज तपाईँहरूले सकेसम्म प्र्याक्टिस गर्दाखेरि पनि पज र ब्याक गर्दै चाहिँ नगर्ने है। Okay, I see one question. Words जस्तै अर्गनाइजेसन र अर्गनाइजेसन दुवै मिल्छ भनेर पढाइ हुन्छ। अब यस्तोमा it is the spellings differ. British र अमेरिकनको चाहिँ स्पेलिङ्सहरू डिफ्रेन्ट हुन्छ। त्यस्तो भास्ट डिफरेन्स यस्तो खालको त्यस्तो कम्प्लिट त्यो कमनली चाहिँ आउँदैन, don't worry. How to improve part 4? Part 4 मात्रै होइन, सबै इम्प्रुभ गर्नलाई तपाईँहरूलाई एकदमै कन्सन्ट्रेसन चाहिन्छ र प्र्याक्टिस चाहिन्छ। मैले आज चाहिँ 5वटा प्र्याक्टिस गरेँ अनि भोलि पर्सि निको पर्सि 3 दिन चाहिँ प्र्याक्टिसै गरिनँ, अनि फेरि अर्कोचोटि गएँ भने फेरि मलाई आउँदैन, किनकि आइएल्स भनेको चाहिँ कन्सिस्टेन्टली प्र्याक्टिस गरेन भने बिर्सिँदै जाने कुराहरू हो है। ओके, रिडिङमा कपी पेस्ट गर्न मिल्छ भनेपछि स्पेलिङ बिग्रिने डर छैन। ओके, यस, रिडिङमा चाहिँ कपी पेस्ट गर्न मिल्छ, लिसनिङमा चाहिँ मिल्दैन, किनकि लिसनिङमा भनेको तपाईँहरूले सबै सुनेर लेख्ने क्वेसन्सहरू भयो। रिडिङमा चाहिँ प्यासेजबाट सल्भ गर्नुपर्ने हुन्छ, सो कपी पेस्ट गर्न मिल्छ, कन्ट्रोल सी कन्ट्रोल भी गर्न मिल्यो। कहिले सकिन्छ? अनलाइन क्लास भइरहेको छ। Listening related any questions? Grammatical mistake like apostrophes पनि मार्क्स के हुन्छ? यदि त्यसरी भनेको छ एस थपेर त्यस्तो यस्तो त्यस्तोवाला चाहिँ हुँदैन, वर्ड्समा हुन्छ युजली। कि त मैले अघि इक्जाम्पल दिए जस्तै कि कुक्स भनिदिन्छ कि कुक भनिदिन्छ। सो यसमा चाहिँ कसरी भनेको छ, कुक भनेको छ भने कुकै लेख्नु पर्यो, कुक्स भनेको छ भने कुक्सै लेख्नु पर्यो। यस्तो खालको डिफ्रेन्सेसहरू हुन्छ, पुरै त्यो कमासम्म आर्टिकल्सहरूको युज चाहिँ हुँदैन है। आन्सर सबै क्यापिटलमा लेख्नु पर्दैन। कम्प्युटर पहिला पेपर हुँदाखेरि चाहिँ कम्प्लिटली क्यापिटलमै लेख्नुपर्छ भन्ने रुल थियो, कम्प्युटरमा चाहिँ छैन, स्मल लेटर्समा लेख्न नि मिल्यो। पार्ट 4मा एउटा मात्र स्पिकर बोल्छ, त्यही भएर गाह्रो हुन्छ। एउटा मात्र स्पिकर, यस, त्यो हुन्छ। कोही कोहीलाई चाहिँ फेरि पार्ट 4 नै सजिलो लागेर पनि रहेको हुन्छ। सो प्र्याक्टिस पार्ट 4 मजाले प्र्याक्टिस गर्नु पर्यो, दिनमा 3-4वटा गर्नुहोस् every day. Vocabularies, words and सिनोनिम्सको लागि ChatGPT, Google, Gemini, whatever you want. अहिले पहिलाको 90s जमाना छैन, सबैजनासँग वाइफाईको एक्सेस छ, सबैजनासँग डिभाइस छ, प्लिज युटिलाइज it. सक्यो भने फेरि रिस्टार्ट हुन्छ, पढेको पढे चाहिँ गर्ने होइन। Like I said before, certain time revision चाहिँ गर्ने हो,